हेलो नमस्कार सम्पूर्णमा। आज हामी घरमै ग्रिल चिकन बनाएर खाँदैछौँ। हजुरहरूलाई पनि देखाउँछु, हेर्नुहोला। अब यहाँ कुखुरालाई चट्ट अब काट्नुपर्छ। हल्का काटेर यसलाई मरमसला मोलेर यस्तो गरेर मरमसला मोलेर टक्कैलाई पोल्नुपर्छ। यसलाई मोल्नलाई मरमसला टक्कै यहाँ लगाएको छु। बेसार, नुन, खुर्सानी, मसलाहरू सब मिक्स गरेर टक्क सब दलौँ यहाँ यस्तो बनाएर यसलाई पोल्नुपर्छ। ग्रिल चिकन बनाएर घरमै खानालाई यस्तो गर्दैछु म। अब यसलाई आधी घन्टा जति फ्रिजमा राखिदिन्छु। अब यो कुखुरालाई पोल्न पर्यो, रेडी भइसक्यो यो। अब यसलाई पोल्नलाई तयारी छ यो पोल्नलाई। यसलाई अब आगोमा हाल्नुपर्छ। यहाँ आगोमा हाल्यो, त्यसपछि यो लगाइदिने। यता आगो बलिरहेछ, यो आगो भयो। आगो भएपछि यता रापले यो पाक्छ। अब ठ्याक्कै यसलाई बेला बेलामा हेर्नुपर्छ। अब एकछिन राखिदिउँ, कस्तो भयो एकचोटि हेरौँ। ल पाक्दैछ, रातो रातो हुँदैछ। अब नेपालमा जस्तो मसलाहरू त पाइँदैन, त्यही भएर अब यहीँको हल्का अलिअलि मसला हालेर बनाउँदै हो। यो अलि अलि पाक्दैछ। अब दाउरा पनि अलि धेरै हालिदिउँ। उता मासु पाक्दैछ, म टमाटरको अचार बनाउँदैछु। यता पाक्दैछ मासु, उता रातो रातो भइसक्यो। अब धेरै टाइम लाग्दैन। यता चाउचाउ पाक्दैछ।
ल पाक्यो, अब रेडी भयो पाकेर, अब खानलाई तयार भयो। काट्दैछौँ, मासु पाकिसक्यो। चाउचाउ, टमाटरको अचार यस्तो छ।